यदि तपाईँ लक्जमबर्ग गएर काम गर्न चाहनुहुन्छ, आफ्नो भविष्य लक्जमबर्ग जस्तो सुन्दर देशमा बनाउन चाहनुहुन्छ भने आजको यो विशेष भिडियो तपाईँको लागि हो। किनभने आजको यो विशेष भिडियोमा म तपाईँहरूलाई लक्जमबर्ग जानको लागि चाहिने सम्पूर्ण जानकारीहरू ए टु जेड जानकारी दिन गइरहेको छु। लक्जमबर्ग जानको लागि के कस्ता डकुमेन्टहरू चाहिन्छ, कस्तो एक्सपिरियन्स चाहिन्छ, लागत कति लाग्छ, त्यहाँ पुगिसकेपछि कति आम्दानी गर्न सकिन्छ, नेपाल बाहिर साउदी, कतार, मलेसिया, दुबई अथवा अन्य देशहरूमा रहनुभएका दाजुभाइहरूले एप्लाई गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, त्यहाँ गएर कुन कुन फिल्डमा काम गर्न सकिन्छ, अनलाइन एप्लाई गर्न सकिन्छ कि सकिँदैन, सम्पूर्ण जानकारी आजको यो भिडियोमा दिन गइरहेका छौँ। त्यसैले आजको यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु हुनुभन्दा अगाडि एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि तपाईँ कुनै पनि वर्किङ डिमान्ड अथवा युरोपियन डिमान्डहरूको जानकारीमूलक भिडियोजहरू युट्युबमा हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि राख्नुहोला, किनकि हामी यस्तै युरोप डिमान्ड सम्बन्धी अथवा जानकारीमूलक भिडियोजहरू तपाईँहरूलाई लिएर आइरहनेछौँ। त्यसैले सब्सक्राइब गर्नुहोला। लक्जमबर्ग पश्चिम युरोपमा रहेको एकदमै सुन्दर मुलुक हो। लक्जमबर्गले आफ्ना सिमानाहरू बेल्जियम, जर्मनी र फ्रान्ससँग सेयर गरेको छ। लक्जमबर्गको राजधानी लक्जमबर्ग सिटी हो भने त्यहाँ लगभग 6.5 लाख जनसङ्ख्या रहेको छ। क्षेत्रफलको आधारमा नेपालभन्दा निकै नै सानो छ यो लक्जमबर्ग देश। त्यहाँ लक्जमबर्गकै लोकल भाषा फ्रेन्च र जर्मन भाषाको प्रयोग धेरै गरिन्छ। लक्जमबर्गको जिडिपीको कुरा गर्नुपर्दा 89 बिलियन डलर रहेको छ, जुन एकदमै धेरै हो। जिडिपी पर क्यापिटा पनि 1,30,000 डलरभन्दा बढी रहेको छ, जुन चाहिँ विश्वको सबैभन्दा धेरै हो। त्यहाँको मुद्रा चाहिँ युरो हो। लक्जमबर्ग विशेष गरी क्वालिटी अफ लाइफ, रहनसहन र टुरिज्मको लागि एकदमै प्रख्यात देश हो। लक्जमबर्गमा लोकलहरू भन्दा पनि टुरिस्टहरूको धेरै चहलपहल हुने गर्दछ। राजनीतिक स्थिरता, आर्थिक समुन्नतिका कारणले लक्जमबर्ग विश्वकै सबैभन्दा धनी देशमा गन्ने गरिन्छ र विश्वकै सबैभन्दा धेरै स्यालेरी प्रोभाइड हुने देश पनि लक्जमबर्ग हो। अब हेरौँ लक्जमबर्गले विदेशीहरूलाई के कस्ता भिसाहरू दिने रहेछ। लक्जमबर्ग जानको लागि जम्मा चारवटा प्रकारको भिसाहरू हुन्छ: working visa, student visa, visit visa र डिपेन्डेन्ट भिसा। आज हामी विशेष गरी वर्किङ भिसाको बारेमा अलि बढी कुरा गर्नेछौँ, किनकि तपाईँहरू वर्किङ भिसाकै बारेमा बुझ्न आउनुभएको छ। वर्किङ भिसाको बारेमा बुझ्नुभन्दा अगाडि केही महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। लक्जमबर्ग आफैमा एउटा विकसित मुलुक हो। युरोपको सेन्जेन रिजनभित्र पर्ने भएका कारणले यहाँको रुल्सहरू पनि एकदमै टाइट हुन्छ र वर्किङ भिसामा आउनुभन्दा अगाडि केही रिक्वायरमेन्टहरू हुन्छ जुन चाहिँ पुरा हुनुपर्छ। जस्तै लक्जमबर्गमा रहेको कुनै पनि कम्पनीबाट तपाईँलाई एउटा स्पोन्सरसिप लेटर अथवा जब अफर चाहिँ पाउनुपर्छ र लक्जमबर्गमा त्यहीँ बसिरहेका लोकलहरूलाई धेरै प्रायोरिटी दिने भएका कारणले विदेशी कामदारहरूलाई अलिक गाह्रो छ। र भाषाको कुरा गर्नुपर्दा तपाईँले फ्रेन्च, जर्मन ल्याङ्ग्वेज चाहिँ एकदमै राम्रोसँग बोल्न आउने हुनुपर्दछ। इङ्ग्लिस पनि चाहियो, इङ्ग्लिस त एकदमै चाहिने ल्याङ्ग्वेज भइहाल्यो, प्लस फ्रेन्च र जर्मन ल्याङ्ग्वेज जुन छ, जुन चाहिँ तपाईँको एकदमै राम्रो प्रोफिसियन्सी हुनुपर्दछ। अब अनलाइन एप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्नहरू पनि तपाईँलाई लागेको हुनसक्छ। अनलाइन एप्लाई गर्न सकिन्छ। विभिन्न अनलाइन वेबसाइटहरू हुन्छन् जहाँ तपाईँले आफ्नो एप्लिकेसनहरू भर्न सक्नुहुन्छ, तर त्यो सक्सेसफुल हुने चान्स एकदमै कम छ, किनभने तपाईँ एकदमै स्किलफुल पर्सन हुनुपर्छ। IT engineering अथवा मेडिकल फिल्डमा तपाईँको राम्रो एक्सपिरियन्स छ भने तपाईँले अनलाइन एप्लाई गर्नुभयो भने त्यो सक्सेसफुल हुनसक्छ। तर साधारण कामहरू गर्नुभएको छ, त्यसको एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने खासै आउने चान्स चाहिँ हुँदैन, एकदम गाह्रो हुन्छ है। र तपाईँलाई डिस्क्रिप्सनमा, कमेन्टमा लिङ्क राखिदिनेछु वेबसाइटको, त्यहाँ गएर तपाईँले अझ बढी जानकारी लिन सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी एप्लाई गर्न सकिन्छ स्टेप बाई स्टेप एप्लाई गरेर नै सिकाउनेछु। अहिले विभिन्न विज्ञापनहरू देखिरहेको छु नेपालबाट डाइरेक्ट मेन पावरहरूले एप्लाई गरेर लाने भनेर, ती प्रायः त लगभग फेक नै हुन्छ, किनभने अरू गल्फ कन्ट्रीको जसरी तपाईँको त्यहाँ डाइरेक्ट डिमान्ड आउँदैन। त्यहाँ एकदमै पपुलेसन कम छ, ठाउँ पनि एकदम सानो छ, त्यहाँ धेरै इन्टरनेसनल वर्करहरूलाई ल्याउने कल्चर पनि छैन। तर अहिले चाहिँ त्यहाँको पपुलेसनहरू बढाउने भन्ने कुरा भइरहेको छ। इन्डियाबाट पनि धेरैले लाने कुरा भएको थियो। अहिले विभिन्न अनलाइन मिडियाहरूमा विज्ञापनहरू देखिरहेको छौँ हामीले, लक्जमबर्ग एप्लाई गरिदिनेछौँ भनेर देखाइएको हुन्छ। विभिन्न मेन पावरहरूले बोर्डहरू नै टाँसेको हुन्छन् र त्यहाँ तपाईँलाई तपाईँको डकुमेन्टहरू होल्ड गरेर तपाईँको सर्भिस चार्जहरू लिएर झुलाउने काम हुनसक्छ। त्यसैले तपाईँ आफै बुझेर मात्र एप्लाई गर्नुहोला। यदि लक्जमबर्गमा तपाईँको आफ्नो कोही आफन्तीहरू, दाजुभाइहरू त्यहाँ हुनुहुन्छ भने उनीहरूले काम गरिरहेको कम्पनीमा यदि भ्याकेन्सी खाली छ भने, कामदारको माग छ भने उनीहरूले तपाईँलाई रिफर गर्न सक्छन्। त्यो भनेको एउटा अर्को उपाय हो। र युरोपियन पासपोर्ट तपाईँसँग छ भने अझ बेटर हुन्छ। तपाईँ यदि रोमानिया, स्पेन, पोर्चुगल हुनुहुन्छ भने तपाईँसँग त्यहाँको पासपोर्ट छ भने तपाईँले त्यसको आधारमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ बेटर हुन्छ, किनभने उनीहरूले युरोपियन सिटिजन र आफ्नो लोकलहरूलाई धेरै प्रायोरिटी दिन्छ। नेपाली अथवा एसियनहरूलाई भन्दा उनीहरूले युरोपियन सिटिजनहरूलाई चाहिँ बढी प्रायोरिटी दिन्छ। तपाईँसँग युरोपियन पासपोर्ट छ भने तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ नेपाल बाहिरबाट। तपाईँसँग कुनै पनि फिल्डको एक्सपिरियन्स छैन, तपाईँले सामान्य काम गर्नुभएको छ र तपाईँको त्यो एक्सपिरियन्सको आधारमा जाने सोच्नुमा हुनुहुन्छ भने तपाईँले एकचोटि राम्रोसँग विचार गर्नुहोला। एप्लाई गर्न चाहिँ सकिन्छ। तपाईँको विभिन्न अनलाइन वेबसाइटहरू छन्, विभिन्न अनलाइन प्लेटफर्महरू छन्, त्यहाँबाट तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। साधारण डिमान्डहरू चाहिँ त्यहाँ आउँदैन, गल्फ कन्ट्रीको जस्तो डिमान्ड आउँदैन। त्यसैले तपाईँले युट्युबमा जति पनि भ्रामक भिडियोजहरू देख्नुहुन्छ ती सबै भ्युज कमाउनको लागि मात्रै बनाइएको हुन्छ। भिडियोजहरू हेर्दा पनि एकदमै जेन्युन भिडियोजहरू हेर्नुहोला। अनलाइनबाट एप्लाई गर्नको लागि वेबसाइट मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु। एप्लाई गर्न आउँदैन भने म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ स्टेप बाई स्टेप एप्लाई गरेर सिकाउनेछु। केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई रिप्लाई दिनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।